नमस्ते दर्शकबिन, कोशी अनलाइनको प्रस्तुति लेट्स टकको अर्को भागमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सबिन घिमिरे। आजको लेट्स टकलाई हामीले चियाको चुस्कीसँगै सुरुवात गरेका छौँ। दर्शकबिनहरू, तपाईँहरू कतिजना चियाको चुस्कीबाट आफ्नो दिनलाई सुरुवात गर्नुहुन्छ? हो, आज हामी चियाको विषयमा चर्चा गर्नेछौँ। Let's talk. चिया पिउन आउनुभएको बिहानै उठ्ने बित्तिकै मुख नधोइ हो कि क्या?
चिया पिउन उठ्न बित्तिकै होइन, मुख अलिअलि धोएर आउँछु।
ए, चिया पिउने बानी कस्तो छ तपाईँको?
चिया पिउने बानी त अब सधैँ अब बिहानै उठेपछि चिया चाहिन्छ।
ए, दिनमा कति कप पिउनुहुन्छ?
दिनमा 2-3 कप हुन्छ।
2-3 कप मात्रै? ए, चिया नखाई नहुने अवस्था हो कि मतलब चाहियो भए पनि हुन्छ नभए पनि हुन्छ?
होइन, चिया त बिहानै त चाहिन्छ।
तपाईँको लागि चिया के हो? कसैले चिया मेरो जीवन हो भन्छ, मेरो रगत हो, नसा हो भन्छ।
चिया अब
तपाईँको लागि
मेरो लागि त्यस्तै नै हो, अब चिया मनपर्छ होइन, खाइराखिन्छ चियाहरू चाहिँ त्यस्तै हो।
दिनमा कति कप पिउनुहुन्छ?
दिनमा त्यही 2 कप, 1देखि 2 कप जस्तो, त्यस्तो धेरै त खाइँदैन। अब यसो फ्रेस हुँदै बिहान अनि दिउँसोतिर 1 कप यस्तै खाइन्छ।
ए, हजुरले चिया तपाईँको लागि के हो?
मेरो लागि चाहिँ एकदम मुड रिफ्रेस गर्ने खालके ड्रिङ्क हो भनौँ न होइन।
हजुर हजुर,
गर्मीमा भन्दा पनि जाडोमा चाहिँ रमाइलो हुन्छ चिया पिउन।
तपाईँको लागि?
म चाहिँ चिया भनेको कहिलेकाहीँ मात्रै पिउने गर्छु, त्यही मुड रिफ्रेसको लागि मात्रै, कहिलेकाहीँ मात्रै खाने गर्छु।
हजुर हजुर,
मलाई चाहिँ चियाको पारखी नै हो है, तर खाना चाहिँ म 2-3 कपसम्म दिनको
दिनमा 3 कप खानुहुन्छ?
त्यसरी खान्छु।
ए
दिउँसोको टाइममा कहिलेकाहीँ त्यस्तै नै अब खाएन भने हल्का त्यस्तो भए जस्तो नि हुन्छ होइन। त्यो अब बिहान अब यसो फ्रेस हुँदै 1 कप खाइन्छ होइन।
हजुर हजुर,
अनि दिउँसोतिर यसै कामहरू गरेको टाइममा यसो नास्ता खाने टाइमतिर 1 कपहरू यसो खाइन्छ।
चिया भनेको त मान्छेले होइन, अब मान्छेले जसले फ्रेस हुनलाई पनि खाने कुरा हो। अब जस्तै चिया खाना भनेको एउटा आनन्द पनि हो।
नर्मली दिनमा कति कप चिया पिउनुहुन्छ तपाईँ?
दिनमा म कहिलेकाहीँ त अब खाइन्छ पनि, कहिलेकाहीँ खाइँदैन पनि।
ए, भन्नाले
एभरेजमा भन्नुपर्दा चाहिँ जे होस् त्यही 1-2 कप खाइन्छ।
दिनमा 1-2 कप।
हजुर।
तपाईँ त जस्तै यहाँ क्यान्टिनमा हुनुहुन्छ, चिया आफै पनि बिक्री गर्नुहुन्छ। यो क्यान्टिनमा दिनमा कति कप चिया बिक्री होला?
यो क्यान्टिनमा दिनमा लगभग हाम्रो 50-60 कप जति जान्छ।
दिनमा चिया जान्छ। कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ यहाँ?
यहाँ व्यक्ति चाहिँ अब हाम्रो यो हस्पिटलको क्यान्टिन भएको हुनाले कस्टमरहरू मतलब अब भिजिटर्सहरू आउनुहुन्छ, डक्टरहरू, त्यस्तै यस्तै हस्पिटलको एडमिटहरू आउनुहुन्छ।
हजुर हजुर, ए रेगुलर बेसिसमै चिया धेरै पिउने डक्टर्स अथवा कोही स्टाफहरू पनि हुनुहुन्छ तपाईँहरूकोमा?
हजुर, रेगुलर आउने पनि हुनुहुन्छ।
चिया मात्रै पिउनको लागि आउने विशेष गरिकन?
हजुर हजुर।
ए, चिया तपाईँको लागि के हो?
चिया मेरो लागि लाग्छ नि ब्लड र हाम्रो नसा र ब्लडको सम्बन्ध जुन छ नि त्यही लाग्छ।
टी पोजिटिभ त छैन तपाईँको ब्लड?
छैन, लगभग त्यही हो, टी पोजिटिभ नै सम्झिनु न।
कति कप पिउनुहुन्छ दिनमा चिया?
कति गर्न सकिँदैन नि त यसमा
10, 12, 15?
जान्छ।
मेरो लागि खासमा चिया भनेको एक्लै खान केही मजा चाहिँ आउँदैन होइन। साथीभाइसँग गफ गाफ यो लुडो, चियाको मजा भनेको चाहिँ साथीहरूसँग हो कि। एक्लै चाहिँ म घरमा पनि चिया खान त्यति रुचाउने मान्छे चाहिँ होइन।
मन पर्दैन चिया खान?
मन पर्दैन त्यति चियाको लागि त्यस्तो हुन्छ नि, भुक्कड टाइपको चाहिँ छैन।
एडिक्सन भए पनि ठिक, नभए पनि ठिक।
नभए पनि ठिक, तर साथीहरूसँग हुँदाखेरि चाहिँ चियाको फेरि अर्कै आनन्द हुन्छ कि।
चिया पसल हलिम दाईको चिया पसलमा छौँ अहिले हामी, विराटनगरको हलिम दाईको पसल, जो चाहिँ प्रदेश नम्बर 1 मा एकदमै फेमस चिया पसल। दाई, कति वर्ष भयो चिया यसरी व्यवसाय गर्नुभएको?
27 वर्ष।
27 वर्ष। अनि यहाँको चियाको विशेषता प्रायः यहाँ देख्छौँ सप्तरी चिराको मान्छेहरू पनि यहाँ आएको देखिन्छ होइन? यहाँको चियाको विशेषता चाहिँ के छ विशेष गरिकन?
चियाको विशेषता त अब हामीले भनेर हुँदैन, तपाईँहरू खाएर भनिदिनु पऱ्यो कस्तो छ चियाको विशेषता। हामी त अब भनेर मिठै बनाउँछौँ, हामी पनि मिठै बनाउँछौँ, हामी पनि मिठै, राज केही होइन, राज केही होइन।
होइन, हामीलाई त मिठो लाग्छ, तर त्यहाँ तपाईँहरूको नि एउटा राज होला नि त केही। दिनमा कति कप चिया बेच्नुहुन्छ, कति लिटर दुधको निर्यात हुन्छ
दिनमा हामी 70देखि 80 लिटरसम्मको दुध बेच्छौँ, दुधको चिया बनाएर बेच्छौँ। दुध यहाँ चियाको विशेषता त्यही हो, हामी दुधमा पानी मिसाउँदैनौँ, चियाको दुध चिनी र चियापत्तीको मात्रै चिया बन्छ।
बिहानदेखि बेलुका?
मेरो नाम मोहम्मद सैफ अली खान।
तपाईँको लागि चिया के हो?
चिया राम्रै छ, चिया त चाहिन्छ, चिया बिना त कामै चल्दैन। हामी त चिया नखाए कामै गर्न सक्दैन, एनर्जी आउँदैन।
इनर्जी आउँदैन?
म बिहान उठ्छु नि, मुख धुने बित्तिकै मलाई चिया चाहिन्छ।
मुख धुने बित्तिकै चियाले नै मुख त धुनुहुन्न?
हो। हो त, मुख धोएपछि म चिया जान्छ, त्योभन्दा अगाडि म खाँदिनँ।
ए, चिया तपाईँको लागि के हो?
चिया नै खान्न त म त कहिले नै। त्यही अब सधैँ खाइरहेको भने अब पानी हुन्छ भन्नुहुन्छ नि त, अनि त्यही भएर पानी भयो भने फेरि टाउको दुख्ने ताउति हुन्छ, नखा भन्नुहुन्छ, त्यो दुध खानु भन्नुहुन्छ, त्यति हो। कहिलेकाहीँ मात्र, मतलब अब त्यही कहिलेकाहीँ भनौँ न।
चिया व्यवसाय गर्नुभएको कति वर्ष भयो तपाईँले?
22 वर्ष भइसक्यो।
22 वर्ष भयो। कति बेच्नुहुन्छ दिनमा चिया?
अस्ति अस्ति त हुन्थ्यो, अहिले त्यति त केही छैन, त्यही 50-60 कप जति गइहाल्छ।
दिनमा 50-60 कप।
हजुर।
कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ पसलमा चिया खानको लागि विशेष गरिकन?
अब विशेष गरी त अब नगरपालिका अगाडि छ, नगरपालिकाकै कर्मचारीहरू आउनुहुन्छ। कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, बाहिरको पनि छ कस्टमर।
तपाईँले चिया व्यवसाय गर्दाखेरि सबैभन्दा धेरै चिया तपाईँकोमा खाने मान्छे देख्नुभएको छ? दिनमा एकैचोटि कति कप खानेहरू हुन्छ नि, त्यस्तो नै आउँछन् मान्छेहरू
दिनमा के बसी बसी 4 कप खाने मान्छे पनि छ एकजना।
एकै ठाउँमा बसेर 4 कप 5 कप?
एकै ठाउँ बसेर 4 कप 5 कप खाइहाल्छ।
ए, चिया व्यवसाय अहिलेको समयमा राम्रै छ, राम्रै चल्छ, चियाले गर्दा फाइदै हुन्छ।
ठिकै छ, बालबच्चालाई अहिलेसम्म त पालिरहेको छु यही गरेर।
चाहिँ खाने मान्छेको बानी हुन्छ। कसै कसैको चिया नखाइ चाहिँ अब चाहिँ खानै नरुच्ने पनि कुरो मान्छे हुन्छ। तर मेरो लागि चाहिँ चिया त्यस्तो महत्त्वको विषय चाहिँ छैन। साथीभाइहरूसँग बस्दा खाइन्छ स्पेसल।
आज उहाँसँग निकै दिनपछि भेट भयो। एउटा सामान्य कामले आएको थिएँ म, यहाँ ठ्याक्क भेट भयो।
हजुर।
नन्दीजी जाउँ न त चिया खाउँ भन्दा ना गर्न नसकेर आएको मात्रै हो। र बिहान चाहिँ फ्रेस हुनका लागि खाने हो, बुझ्नु भएन। तर हेबिचुअली एकदम यो चिया खानै पर्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ छैन।
दर्शकबिनहरू, चियाको चर्चा गर्दा गर्दै अहिले हामी विराट मेडिकल एन्ड टिचिङ अस्पतालमा आएका छौँ र यहाँ चियाको विषयमा हाम्रा डाक्टरसँग परामर्श गर्नेछौँ। चियाका फाइदा बेफाइदा अथवा चियाका मेडिकल टर्म्सहरूको बारेमा स्वास्थ्यकर्मीसँग चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विराट टिचिङ एन्ड मेडिकल अस्पतालका डाइटिसियन स्वेच्छा बस्नेत, उहाँलाई स्वागत गरौँ। स्वास्थ्यको एङ्गलबाट हेर्दाखेरि चियाको कस्तो बेनिफिट्स अथवा डिसएडभान्टेजेसहरू कस्तो रहेको छ?
हजुर, अब चियामा के छ के पाउँछ भन्ने कुराले हो है। कतिजना मान्छेहरू चाहिँ अब बिहानदेखि उठ्ने बित्तिकै अब चिया खाँदाखेरि रिफ्रेस फिल हुन्छु, नत्र अब काहीँ मुड स्विङ भयो नत्र केही भयो भने चियाको मद्दत लिनुहुन्छ नि त।
हजुर
त्यसलाई एडिक्सन चाहिँ बनाउनु भएन क्या। अब खाँदाखेरि पनि अब 2 कप अब खाँदाखेरि त भयो है। चिया भनेको चाहिँ अब क्यामोलिया प्लान्टबाट बनेको हुन्छ नि त। त्यसले गर्दाखेरि अब त्यसलाई ब्रिभिङ कति गरेको छ, प्रोसेस कति गरेको छ, त्यही अनुसार चाहिँ टाइप्स डिभाइड हुन्छ। अब त्यसलाई पनि टाइप्स डिभाइड गर्दाखेरि ग्रिन टी भयो, ब्ल्याक टी अर रेड टी भयो। अब if milk add गऱ्यौँ भने चाहिँ मिल्क टी भयो। अहिले त हर्बल टी भनेर पनि भनिन्छ नि त। हर्बल चाहिँ प्रोसेस गरेर बनाएको होइन, प्लान्ट बेसबाट। अब त्यो फ्लावर अर ड्राइड फ्रुट्स केहीबाट चाहिँ बनायो भने चाहिँ हर्बल टी भन्छौँ है हामी। स्पेसल्ली अहिले चर्चामा आएको चाहिँ अब ग्रिन टी छ नि त, वेट लसको लागि हेल्प हुन्छ भनेर खानेहरू बानी छ।
हजुर हजुर
अब के हुन्छ भन्दाखेरि ग्रिन टी खाँदाखेरि चाहिँ एन्टिअक्सिडेन्ट प्रोपर्टिज रिच त हुन्छ, क्याटेचिन हुन्छ है।
हजुर
क्याटेचिनले गर्दाखेरि चाहिँ एन्टी इन्फ्लामेटरी प्रपर्टिज भयो टिजको है, अनि एन्टिभाइरल भयो, एन्टिब्याक्टेरियल भयो, धेरै प्रपर्टिजहरू छ क्या। अब एन्टिअक्सिडेटिभ प्रपर्टिज भयो, त्यसले गर्दाखेरि चाहिँ धेरै कुरामा मद्दत हुन्छ। अनि जसले गर्दाखेरि अब टिथ डेन्टल क्याभिटीमा पनि हेल्प हुन्छ भन्छ, किनकि एन्टिब्याक्टेरियल प्रपर्टिज हुने बित्तिकै त ब्याक्टेरिया सप्रेस भयो, अनि माउथको ब्याक्टेरिया सप्रेस भइसकेपछि स्यालिभाको कम्प्रेस भएपछि डेन्टल क्यारिज थोरै भयो, त्यसले गर्दाखेरि चाहिँ त्यसमा पनि हेल्प हुन्छ भन्ने छ।
हजुर
अनि तर टीमा अब ट्यानिन पनि हुन्छ नि त। ट्यानिनले गर्दाखेरि चाहिँ अब आइरन एब्जर्प्सनहरू मजाले गर्नु पाइँदैन। अझ अब हेमोग्लोबिन लेभल हाम्रो कम छ भने चाहिँ त्यस्तो मान्छेहरूलाई टी रिफर गरिँदैन, जसले गर्दा आइरन एब्जर्प्सन कम हुन्छ। अनि एब्जर्प्सन नै रेटै कम भइसकेपछि त अब जति बन्नुपर्ने हेमोग्लोबिन बन्दैन।
हजुर
त्यसैले प्रेग्नेन्सी भयो, ल्याक्टेसन पिरियडमा त आइरनको मात्रा बढी चाहिन्छ नि त।
बढी चाहिन्छ। हजुर,
हो, त्यस्तो पेसेन्टहरूलाई चाहिँ नखानु नै भनेर रिफर गरिन्छ।
कस्तो खालको पेसेन्टहरूले चाहिँ चिया नखाँदै राम्रो हुन्छ जस्तो लाग्छ?
अब हेमोग्लोबिन कम भएको पेसेन्ट भयो जस्तै भनिहालेँ।
हजुर, जस्तै सुगर डायबिटिज पनि भनिन्छ, जस्तै सिम्पल बुझ्दा चाहिँ त्यस्तो बुझ्छ हामीले चाहिँ होइन, नेपालीहरूले चाहिँ।
अब सुगर डायबिटिजको लागि, हजुर, अब सुगर डायबिटिजको लागि टी नै नखानु भनेर चाहिँ भनिँदैन है, तर टी त खानु भनेर त छ, तर सुगर फ्री खानु कि सुगर एड नगरिकन त्यत्तिकै खानु, किनकि एन्टिअक्सिडेटिभ प्रोपर्टिज हुन्छ नि त, इन्फ्लामेटरी रेट रिड्युस गर्छ।
हजुर हजुर
अब त्यसलाई नै हामीले मिल्क हाल्यौँ भने चाहिँ एसिडिटी बढाउँछ क्या त्यस्तोले चाहिँ।
हजुर हजुर
सो अब इफ टीमा हामीले मिल्क एड गऱ्यौँ भने चाहिँ जुन एन्टिअक्सिडेटिभ प्रोपर्टिज हुन्छ नि क्याटेचिनहरू हो, त्यसको रेट चाहिँ घटाउँछ, जसले गर्दाखेरि इन्फ्लामेसन बढ्छ र एसिडिटी हुन्छ।
हजुर।
So मिल्क टी चाहिँ राम्रो मानिँदैन, खाली पेटमा चाहिँ झन् खानु भएन, एसिडिटी बढाउँछ भनेर एसिड रिफ्लक्स बढ्छ त्यो टाइममा।
भन्नाले खाली पेटमा चाहिँ चिया, लेमन टी अथवा हर्बल टीको कुरा गऱ्यौँ, अरू अरू विभिन्न किसिमको टीहरू छ।
सो हजुर, जस्तै हामीले कुरा गऱ्यौँ नि अघि नै ट्यानिनको, ट्यानिनले गर्दाखेरि चाहिँ अब हाम्रो बन्दैन ब्लड मजाले, हेमोग्लोबिन बनेको हुँदैन, हेम एब्जर्प्सन थोरै हुन्छ भनेको छौँ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि if lemon add गऱ्यौँ भने चाहिँ त्यो सप्रेस गर्छ, त्यसले गर्दाखेरि चाहिँ हेमोग्लोबिन बनाउनुमा मद्दत गर्छ।
हजुर हजुर।
जसले अब टी पनि हामीले खानाभन्दा अलिक अगाडि खानु पर्यो, खाना सँगसँगै चाहिँ खानु भएन, त्यस्तोहरू चाहिँ छ।
ए हजुर हजुर। अत्यधिक चिया सेवन गर्ने युथहरूले विशेष गरिकन अत्यधिक दिनभरिमा धेरै सेवन गर्ने बानी छ, त्यसले चाहिँ पछि उमेर ढल्किँदै गएपछि के कस्तो असर गर्न सक्छ कि सक्दैन कि?
हजुर, मतलब अहिले चिया जति खायौँ है, क्याफिन बेसी हुने कारणले गर्दाखेरि मेलाटोनिन हार्मोन बढ्छ नि त, त्यसले गर्दाखेरि चाहिँ निन्द्रा नलाग्ने, अनि कतिलाई इन्सोमेनिया हुन्छ है, राति निन्द्रा लाग्दैन।
हजुर हजुर हजुर
अझैको युथहरू जस्तै अब निन्द्रा लागेको छैन भनेर मोबाइल चलाएर बस्ने बानी हुन्छ, सँगसँगै त्यसरी नै बानी बसाउँदा बसाउँदै I damage भयो, धेरै प्रब्लमहरू झन् सँगसँगै ल्याइन्छ, रिलेटेड हुन्छ।
हजुर। हो, त्यो चियाले गर्दाखेरि रिलेटेड हुन्छ सबै होइन?
हजुर,
अझ विराटमा, सरी विराटनगरमा त कस्तो छ भने युथहरूमा राति त्यो च्याटिङ गर्दा गर्दा अनि चिया खान चाहिँ कहाँ जाने, नोबेल जाने र कोसीमा जाने भन्नाले चिया चाहिँ धेरै अत्यधिक सेवन गर्न राम्रो होइन भन्ने कन्क्लुजनमा हामी पुग्यौँ।
हजुर हजुर।
मिल्टी। दर्शकबिनहरू, चिया तपाईँको नसा नबनोस् जो बिना तपाईँ बाँच्न सक्नुहुन्न। चिया पिउँदै गर्दा हरेक चुस्कीमा तपाईँले आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुभएको होस् भन्ने कामना हामी गर्न चाहन्छौँ। अन्य एपिसोडमा हामी अन्य विभिन्न शीर्षकलाई हामी समेट्नेछौँ, कुराकानी गर्नेछौँ। कोशी अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।